मेरो बुढी बिरामी छ हजुर, म जसरी पनि जानुपर्छ।
ओके। ल चा।
एउटा बुढी त पहिलो गयो भनेर अस्ति रुँदै थिइस् त, दुईटा बुढी छ तेरो?
दुईटा होइन नि हजुर, तिनटा।
बाफ्रे।
यस्तो गरिब भएर नि तिन तिनटा बुढी ल्याएको तैँले।
गरिब भएर तिनटा बुढी ल्याएको होइन हजुर, तिनटा बुढी ल्याएको भएर चाहिँ गरिब भएको।
ल। अति हो नि त यार यो चाहिँ। ल, कुन जातिको बिहे होला? अति रमाइलो, सही छ त। हेलमेट त कडा छ त, चस्मा उस्तै। लो यता फेरि। लु। लु। कडा आएछ यार यो त। ल, कुन जातिको बिहे हो तल कमेन्ट गर्नु पर्यो है त साथीहरू। ए खतरा, हेर्दा त साह्रै रमाइलो जस्तो देखियो यार।
बुढीसँग सुत्न कस्तो
बुढीका सबै इच्छा मरेपछि अरे।
जाडाले पनि मरिन्छ होला हो।
जाडो बेलामा बिजोक पारेछ।
आएर टाँसिन त मन लागेको होला नि। ननुहाउने बुढा परेपछि सबै इच्छाहरू पनि मर्दा रहेछन्। थुक्क मेरो जिन्दगी।
गाह्रो छ केटोलाई, बिजोकै पारेछन् नि यार।
बाबा, तपाईँले त आफ्नो बाउ भन्न पनि घिन लाग्छ यार।
ल
अरे बाबु, के कुरा गर्दैछस् त यो? आजसम्म तँलाई मैले कर्म दिएँ, तँ त मेरो खुन होस्।
के हो? अँ लै
तैँले जे भनेको छस् त्यही त पुरा गरिदिएको छु मैले।
अँ
अँ गर्यो खुब पुरा। हिजो राति एक्लै एक्लै सुर्ती खाऊ, छोरा एक डोज हाल्छस् भनेर सोध्यौ।
आइज छोरा आइज, गाँजाको साथमा बिडी खालास् बिडी, आइज
लु।
बाबा म नुमकिन पनि खाने।
रसगुल्ला खालास् रसगुल्ला।
अति गर्छ यार केटाहरू त फेरि। ल।
यसपालिको दसैँमा यो खसीलाई चाहिँ अब छर्लक्क लाएर छ्याप्पै पार्ने।
अँ के हो कुकुरलाई पुरै खसी भनेर कुकुरलाई क्या केटोले खत्तम पारेछ यार। यिनीहरूले चाहिँ लास्टै हँसाउँछन् यार।
भन, धेरै भइसक्यो हेरियो जा।
अँ अँ
कि तैँले त्यो एक नम्बरको गनाउने बोका रोज कि हामी साथीलाई रोज? त्यसो नभन्न, हामीले एकअर्कालाई कति माया गर्छौँ।
अँ लु जा।
जतिखेर पनि breakup patch up breakup patch up भन्ने आउँछ हामीसँग। होइन, उसको गल्ती भएको हो, तर मैले उसलाई सेकेन्ड चान्स दिइसकेँ।
ल सेकेन्ड चान्स।
जहिले सेकेन्ड चान्स सेकेन्ड चान्स, कतिवटा चान्स भइसक्यो अहिलेसम्म? नरिसाउन, अब त्यसले गल्ती गर्दैन कि अब हामी बिहा गर्ने हो कि?
ल
जा त्यससँग अब।
कडा यार कडा, साथीभाइले सपोर्ट नगरेपछि। ल फुच्चे त कडा छ त। लु लु ल फुच्चे कडा छ है सानोमा यस्तो।
अर्काको बुढालाई छेड्ने होइन बत्ती भएर।
छ्या, मैले कहिले छेडे? बरु तिम्रो बुढाले चाहिँ छेडिरहेको हुन्छ बेला बेलामा।
ल
घरमा होला तिम्रो बुढा, या त मेरो।
म कडा यार। ल गाडी त कडा छ त नि। हँसाउँछ यार। ल के हो केटाहरू? ल फुच्चे त कडा गरौँ त नि यार। ल नाच्दा नाच्दै चिप्लेपछि अरे बिचक भयो त।
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेँ। ओहो, दामी पारामा लडियो है।
लु ए तेरी कान्छीको आज ब्याड लक रहेछ यार।
ओए, अनि त्यो तिम्रो सेकेन्ड ह्यान्ड जवानीले पनि संसारलाई सताइरहेको छ रे त अनि।
सेकेन्ड ह्यान्ड जवानी।
अन्यायमा पर्नेहरू मुद्दा बोकेर सर्वोच्च अदालतमा लाइन बसेका छन् रे त। यस्तो अन्याय र अत्याचार त गर्नु हुँदैन थियो त अनि।
सही हो। ए तेरी आन्टीहरूले हँसाउँछन् यार। लु यता के हो यस्तो? भोले बाबाको प्रसाद त बबाल लागे जस्तो छ त कान्छीहरूलाई। लु हँसायो त यिनीहरूले यार। बिजोग हेर त, भोले बाबाको प्रसाद बबाल लागे जस्तो छ कान्छीहरूलाई। कडा यार यो चाहिँ।
सक्छ त कसैले? ए तेरि कडा प्रदर्शन, कडा डान्स आयो कडा।
सुन्दरीको मनमा बस्ने को होला?
म होला।
किचनमा भाँडा धुने को होला?
ल
नयाँले प्रपोज गर्ला भनेको त पुरानै पो आउँछ त है। भिडियो नै बिगार्यो साला।
गाह्रो छ, गाह्रो छ हौ केटोलाई, गाह्रो छ यार।
अनि खोइ त धरान, होइन त केटीहरू त ढाँटुइनी।
धरान कल्याण चोकर लास्टै यो दाइ चाहिँ कडा छ है मान्छे पुड्के कमेडी।
बन्द गर्छु बन्द गर्छु रे, बन्द गर नि त तिम्रा, बन्द गरे नि केही गर्दैन टिकटक, बुझ्यौ?
हो
नाङ्गा पुङ्गा भिडियो हाल्ने, जथाभावी भिडियो हाल्ने तिम्रै मान्छे हुन् क्यारे, तिमीले तिनीहरूलाई तलाउ न, हामीलाई त के गर्छौ?
सही
हामी त यी सर्वसाधारण मान्छे, गाउँमा हुर्क्या हो, डाँडा काँडा घुम्ने बस्ने गरे हो, मोबाइल फोन नहुँदा त बसेको थियो। सक्छौ भने टिकटक मात्रै होइन, यो मोबाइल फोनै बन्द गरिदेऊ ल, जा दूरसञ्चारको नेटवर्कै बन्द गरिदेऊ, केही लछार पाटो लाग्दैन।
सही हो कडा
हामी जस्तो थियौँ त्यसै गरी हुर्किन सक्छौँ।
सही सही कुरो चाहिँ सही हो।
के कुरा गरे होला तिमी? धम्की दिन पर्दैन, तर तिमी आऊ न जनताको सामु आऊ त भोलि पर्सि।
हो बाबाले कुरा चाहिँ कडा गरेको है।
सुन्तली घर नबसेर यहाँ जङ्गल जङ्गल के हो?
हो आयो
अनुहार फेरि मडारिएको बादल जस्तो धुम्म देख्ছি त।
सुन्तली र धुर्मुस।
पर्सि माघ 1 गते सङ्क्रान्तिको दिन घिउ चाकु तरुल लड्डु खिचडी खाने दिन। तिमीलाई केही मतलब ह? बिहा गरेर यत्रो वर्ष भइसक्यो, आजसम्म एउटा गतिलो फरिया समेत किने छैन।
फरियाको के चिन्ता सुन्तली, अब फरिया सरिया केही होइन, सिधै अत्तरिया।
अतरिया
अत्तरिया किन?
अत्तरिया। अनि पुस 26 देखि माघ 7 गतेसम्म सुदूरपश्चिम प्रादेशिक महोत्सव 2080 भन्ने अत्तरियामा लागिरहेको छैन। अनि हामी माघको 1 गते त्यहाँ घिउ चाकु लड्डु सड्डु सबै फरिया तरिया सबै किन्न जाने भनेर अस्ति नै घर आयो भने होइन मैले।
ए कडा सही।
हो त है साँच्ची, हाम्रो कार्यक्रम पनि छ नि अत्तरियामा 1 गते।
अनि हाम्रो नभएर तिम्रा कान्छा हजुरबाको हुन्छ त कार्यक्रम।
ओके साथीहरू कस्तो लाग्यो त? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, सल्लाह सुझाव केही छ भने कमेन्टमा लेख्नु होला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।